साथीहरू, सुर्खेत गुरुबाकोट बडाखोलीकी बहिनी इनिशा बि को बलात्कारपछि हत्या भएको घटना सार्वजनिक भएको छ। यो खबर सुन्दा मात्र पनि मन स्तब्ध हुन्छ। एक निर्दोष छोरीको जीवन यति क्रूर तरिकाले अन्त्य हुनु समाजका लागि ठूलो घाउ हो। घटनामा संलग्न भनिएका अनमोल गौली, दिपेश ढकाल, आशिक ढकाल र गौरव ढकाललाई प्रहरीले नियन्त्रणमा लिएको खबर आएको छ। अब सबैको एउटै माग छ, यस घटनाको निष्पक्ष छानबिन होस्, दोषी जोसुकै भए पनि कानुन अनुसार कडा कारबाही होस्। अहिले सामाजिक सञ्जालमा एउटा कुरा पनि उठिरहेको छ, अपराधीको उमेर घटाएर नाबालक साबित गरिन्छ कि भन्ने चिन्ता धेरैले व्यक्त गरिरहेका छन्। जनताको प्रश्न सिधा छ, अपराध गर्दा नाबालक नहुने तर सजाय भोग्दा नाबालक हुने भन्ने आस्था हुनु हुँदैन। कानुन सबैका लागि बराबर हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ र यस्तो अपराध गर्ने कसैले पनि सजिलै छुट्ने वातावरण हुनु हुँदैन। इनिशा बि को आत्माले न्याय पाओस्, परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् र यस्तो घटना फेरि कहिले दोहोरिन नदिन समाज र राज्य दुवै जिम्मेवार बनोस्।